कन्काई नगरपालिकाबाट मेयरको लागि एक नम्बरमा सिफारिस भएको थिएँ। मैले टिकट पाइनँ। मैले पार्टीबाट साधारण सदस्य समेत नरहने गरी झन्डा र रुखको चिन्ह पार्टी कार्यालयमा लगेर सभापतिज्यू, जिल्ला सभापतिज्यूलाई बुझाएर मैले स्वतन्त्र उम्मेदवारी घोषणा गरेँ।
अब अहिले तपाईँ स्वतन्त्रकै अभियानमा
म स्वतन्त्र नै हो।
राजनीति चाहिँ व्यापारीकरणमा गएपछि व्यापार भनेको त मुनाफाका लागि गर्ने चिज हो र कालाबजारिया, तस्कर, डन, पैसावाला यस्ताको प्रभुत्व हुन्छ। त्यसपछि परिवारवाद, नातावाद, कृपावाद। कोर्डिनेसन केन्द्र गठन गर्दाखेरि केपी ओली जेलमा हुनुहुन्थ्यो। के हो र केपी ओली 44मा केन्द्रीय नेता हुनुभएको?
हुन्छ या हुँदैन त्यहीँबाट जाउँ।
हुँदैन, दास बन्नु हुँदैन भनेर मैले चाहिँ विद्रोह गरेको हो।
त्यो तुलना त उहाँहरूको त के हैसियत छ र बिचरा।
छैन, त्यो त छैन। राजनीति भनेको यो कमाउने पक्ष हो भनेर कमाउ धन्दामा लागेको देखिन्छ। 46 साल अगाडि पनि सडकमा माग्नेहरूको सङ्ख्या त्यत्तिकै थियो। त्यतिखेर त अझ कम मानिसहरू विदेश जान्थे वैदेशिक रोजगारमा।
उहाँको लक्ष्य त त्यो थियो नि त। यहाँका नेताहरूको लक्ष्य के हो त? शेरबहादुरको लक्ष्य के हो? के का लागि उहाँले 5 चोटि त भइसक्नुभयो। अब हितप्रसाद उपाध्यायको भनाइअनुसार अझ 2 चोटि हुनुहुन्छ उहाँ। अनि कुनै अर्को चाहिँ कहिल्यै नहुने हो भने त अनि त्यो त झोला बोक्ने कुरा मात्रै भयो नि त। त्यो त गान्धीको आश्रममा गएर बसे भइगयो नि त।
कार्यकर्ता त जन्माउनु भएको छ नि, उनीहरूलाई ठाउँ नदिने, त्यस्तो हुँदैन। पार्टी कुन गतिमा कहाँ पुगिरहेको छ भन्ने उहाँहरूले अब सोच्नुपर्छ।
पैसाको पोको भएर पनि केही हुँदो रहेनछ, राष्ट्रपति भएर पनि, सिङ्गो परिवार भएर पनि केही हुँदो रहेनछ भन्ने कुरा त कैलालीका जनताले हिम्मत गरे, ती जरा काटिदिएको हुनाले आफूमा भएको ज्ञान सिप गुमाएर आजको दिन ल्याए। तर ढलिमली गर्ने बेला कोही अरू त्यहाँ पुगिराखेको छ, झन् दुःख बढेको बढेछ। अनि के हामीले यहाँको लोकतन्त्रको कुरा गर्ने, के का लागि त्यो लोकतन्त्रको गुड्डी हाँट्ने हो? कुवेत त मैले बुझेसम्म समृद्ध मुलुक हो, हरेक दिन ओछ्यानमा मालिक आउँछ भन्छन्। काठमाडौँ जस्तो नगरपालिकामा बालेन शाह मेयर हुनु भनेको त यिनका लागि त आत्महत्या सरह हो नि त। उनीहरूलाई फिलै हुँदैन त्यसमा,
ठुलो कुरा हो, विद्रोह गर्नै पर्छ पार्टीभित्र, दास बन्नु हुँदैन भनेर म अरूलाई पनि मेरो आफ्नो तर्फबाट निर्देशन गर्छु।
केही दिनु भएन उहाँहरूले। के आफू होइन भने आफ्नो स्वास्नी, के आफू होइन भने आफ्नो आफन्त, राष्ट्रकै के हुने हो भोलि?
आज यहाँहरू सामुन्ने हुनुहुन्छ शेरबहादुर थापा र राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी। शेरबहादुर थापा झापा कन्काई नगरपालिकाका स्वतन्त्र उम्मेद्वार हुनुहुन्थ्यो। उहाँ त्यो चुनावमा हाल सालै सम्पन्न स्थानीय तहको चुनावमा उहाँले जित हासिल गर्न सक्नु भएन र उहाँ अहिले नेपाली काङ्ग्रेसको राजनीति छोडेर कम्तीमा स्वतन्त्र जिताउ अभियानमा लाग्नु भएको छ, हैन? सबैभन्दा पहिला म शेरबहादुर थापा यहाँलाई स्वागत गर्छु।
धन्यवाद।
डाक्टर साहब, म यहाँलाई पनि यो कार्यक्रममा स्वागत गर्छु।
हवस् हवस्, धन्यवाद।
अब शेरबहादुर थापाजी, म तपाईँबाटै सुरुवात गर्न चाहन्छु।
हजुर
तपाईँले नेपाली काङ्ग्रेसमा लामो समय योगदान गर्नुभयो र हालै सम्पन्न स्थानीय तहको चुनावमा तपाईँले पार्टी परित्याग गर्नुभयो र स्वतन्त्र विद्रोही बागी बनेर उम्मेदवारी दिनुभयो।
हजुर हजुर
अहिले स्वतन्त्रको अभियानमा हुनुहुन्छ, के कारणले?
हजुर। मानिसले जीवनमा राजनीति गर्दा केही गरौँ भन्ने आश गरेको हुन्छ। 2037 सालबाट म नेवी सङ्घ, नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घबाट प्रवेश गरेर नेपाली काङ्ग्रेसको जुनसुकै अवस्थामा पनि एउटा सच्चा सिपाहीको रूपमा काम गर्दै आएँ। 43 वर्ष लामो इतिहासमा मैले कुनै पनि पद मागिनँ
43 वर्षदेखि पार्टीमा योगदान गर्नुभयो।
पार्टीभित्र। र गत 13औं महाधिवेशनको ताका पनि म महाधिवेशन प्रतिनिधि लडेको थिएँ। मैले त्यतिखेर हार्नु पर्यो, हार स्वीकार गरेँ। 14औं महाधिवेशनमा महाधिवेशन प्रतिनिधि झापा क्षेत्र नम्बर 2 बाट लड्दै गर्दा 22 जना मध्येमा म टिमभित्र र बाहिर बनाइएको थियो। अहिले सत्ता पक्ष चाहिँ टिमभित्र रहने र अरू चाहिँ बाहिर रहनुपर्ने अवस्था पार्टीले नै सिर्जना गरेको कुरा। र म 22 जना मध्येमा दोस्रो भएर महाधिवेशन प्रतिनिधि पनि भएँ। त्यसकारण म यत्रो 43 वर्ष लामो इतिहासमा मैले काङ्ग्रेसभित्र रहेर केही पनि मागिनँ। 2074 सालको स्थानीय निर्वाचनमा कन्काई नगरपालिकाबाट मेयरको लागि एक नम्बरमा सिफारिस भएको थिएँ। मैले टिकट पाइनँ। अब 2079 सालको निर्वाचनमा पनि एक नम्बरमा सिफारिस भएँ, मैले टिकट पाइनँ। टिकट नपाइसकेपछि के भयो भने पार्टीभित्र इमान्दार वफादार कार्यकर्ताहरूका दिन सकिएका हुन् कि जस्तो महसुस भयो।
जस्तो कि 2074मा 1 नम्बरमा सिफारिस आए पनि म चुनाव जित्न सक्छु भन्ने खालको होइन, मभन्दा अझै राम्रो साथी अर्को 2 नम्बरमा हुनुहुन्थ्यो वास्तवमा साँच्चै भन्ने हो भने। तर सबैले मलाई बढी रुचाएका थिए, मैले पाइनँ। 79 सालमा पनि नपाएपछि अब हामी जस्तो त्याग तपस्या गरेर पार्टीभित्र हुँदैन रहेछ भन्ने महसुस गरेँ। त्यसकारण मैले अब विद्रोह गर्नुपर्छ, विद्रोहको सुरुवात गर्ने मानिसहरू हुँदैनन्, त्यसकारण मैले सुरु गरेँ भने कमसेकम पार्टीभित्र एउटा विद्रोहको सुरुवात हुन्छ भनेर मैले पार्टीबाट साधारण सदस्य समेत नरहने गरी झन्डा र रुखको चिन्ह पार्टी कार्यालयमा लगेर सभापतिज्यू, जिल्ला सभापतिज्यूलाई बुझाएर मैले स्वतन्त्र उम्मेदवारी घोषणा गरेँ। तत्पश्चात म कन्काईबाट स्वतन्त्र उम्मेदवार भएर मैले चुनाव लडेँ, पराजित भएँ, तर जे जति सम्मानजनक मत आयो म खुसी छु।
अब अहिले तपाईँ स्वतन्त्रकै अभियानमा,
म स्वतन्त्र नै हो।
अब पार्टीमा तपाईँलाई कुनै लगाव रहेन,
रहेन मैले अब पार्टी
फेरि बोलाउने अब त्यस्तो वातावरण भयो भने नि जानुहुन्न?
बोलाउन त कुराहरू त भइरहेको छ, तर के हो भनेदेखि राजनीतिभित्र व्यापारीकरण सुरुवात भयो। सेवाको लागि राजनीति गर्नुपर्ने, व्यापारीकरण राजनीति हुन्छ भने ठुला बडाको हालीमुहाली चल्छ भने पार्टीको सिद्धान्त नराम्रो होइन। नेपाली काङ्ग्रेसको सिद्धान्त भनेको यो देशको अब्बल सिद्धान्त हो, तर त्यो सिद्धान्तलाई टेकेर हालीमुहाली गर्ने नेतृत्व वर्ग जुन छ यो वर्ग रहन्जेल त्यहाँ दोषीको भागीदार बन्न जानु भनेको मैले पनि अपराध गर्नु, त्यसकारण म पार्टीभित्र फर्किनेवाला छैन।
डाक्टर साहब, अब यहाँले सरसर्ती उहाँको विचार सुनिहाल्नुभयो। दलभित्र किन यसरी विद्रोह हुन्छ? इमान्दार राम्रो काम गर्छु भन्ने कार्यकर्ता उहाँ 43 वर्षदेखि लाग्नुभयो तर ठाउँ पाउन सक्नु भएन छ, के कारणले यस्तो भइरहेको छ डाक्टर साहब?
यो चाहिँ त्यहाँभित्र पहिलो कुरा त अस्वस्थ प्रतिस्पर्धा हुन्छ, एउटा कुरा यो हो। उहाँले भन्नुभयो जस्तो राजनीति चाहिँ व्यापारीकरणमा गएपछि व्यापार भनेको त मुनाफाका लागि गर्ने चिज हो र त्यसका लागि मिलावट मिसावट सबै कुरा, कालाबजारी तस्करी जम्मै व्यापार अन्तर्गत आउने कुरा हो। राजनीतिमा त्यो भएपछि त्यहाँ पनि त्यही हुन्छ, कालाबजारिया, तस्कर, डन, पैसावाला यस्ताको प्रभुत्व हुन्छ। त्यसपछि परिवारवाद, नातावाद, कृपावाद, अब स्वदेश विदेश भन्ने फ्याक्टरहरू पनि त्यहाँ छँदैछन्। त्यसपछि यस्तो स्थिति आउँछ। अब उहाँहरूको त के कुरा भएर यदि तपाईँ इतिहासतिर फर्केर जानुभयो भनेदेखि पुष्पलालले 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो, 8 सालमा उहाँलाई नै पार्टी महासचिवबाट निकालियो। त्यहाँ सङ्घर्ष गर्दा गर्दै गर्दा गर्दै कहिल्यै उहाँलाई सफलता मिलेन, कहिल्यै फर्केर उहाँ चाहिँ पार्टीमा विजयी बन्नु भएन, महासचिवको रूपमा पुनर्स्थापित हुन सक्नु भएन। विभाजनको श्रृङ्खला अगाडि बढ्दै बढ्दै गयो र अहिले पनि कम्युनिस्ट पार्टीभित्र विभाजन सबैभन्दा ठुलो कुरा भइरहेछ। हिजो मात्रै माधव कुमार नेपालले ठुलो प्रवृत्ति भइरहेछ। हिजो मात्रै माधव कुमार नेपालले मैले चाहिँ हामीहरूले कोअर्डिनेसन केन्द्र गठन गर्दाखेरि केपी ओली जेलमा हुनुहुन्थ्यो। के हो र केपी ओली 44मा केन्द्रीय नेता हुनुभएको, केन्द्रीय समितिमा आउनुभएको भने जस्तो कुरा गर्नुभयो। अब बाहिर बसेर पार्टी सङ्गठन गर्नु र जेलभित्र गएर राजनीति लाइनसँग जोडिएर काम गर्नु तात्विक भन्दा भित्रकै कन्ट्रिब्युटिङ हुनुपर्ने नि, तर मूल्याङ्कन विधि चाहिँ त्यस्तो हुन पुग्यो। यसको सार चाहिँ के हो भने पार्टीभित्र चाहिँ प्रणाली भएन, पार्टीभित्र प्रक्रिया पद्धति भएन, पार्टीभित्र मूल्याङ्कनको विधि भएन भने अनि विद्रोह र असन्तुष्टिका स्वरहरू आउँछन्। इतिहासमा पनि त्यही भयो। जस्तो नेपाली काङ्ग्रेसै भनौँ न, एक थियो 11 सालदेखि त्यसमा विभाजन सुरु भयो। मन्त्री प्रधानमन्त्री पदले नै त्यो द्वन्द्व अगाडि बढेको थियो र सुरुमा कोइराला परिवारभित्रको पारिवारिक द्वन्द्व त्यहाँ कारण रह्यो भनिन्छ। अब त्यहाँ पनि अनेक समूहहरू आए, अनेक विद्रोहहरू भए, अनेक विभाजनहरू भए। मैले देख्दाखेरि पार्टीभित्र पद्धति भएन, मूल्याङ्कनको विधि भएन, वरीयता वरिष्ठता र विज्ञतालाई मानिएन, परिवार नातावाद व्यापारीकरण यस्ता दुष्प्रवृत्तिहरू हाबी भयो भने अनि यस्तो खालको स्थिति उत्पन्न हुन्छ।
अब सेरबहादुर सर, तपाईँ जस्तो पार्टीभित्र के विधि पद्धति मूल्याङ्कन त्यस्तो केही हुँदैन थियो, तपाईँले त 43 वर्षदेखि हुँदैन थियो भने तपाईँमा पहिल्यै यो हुँदो रहेछ, पार्टीले गर्दो रहेछ भन्ने सोच किन पलाएन? हुन्छ या हुँदैन? त्यहीँबाट जाउँ।
हुँदैन हुँदैन भन्ने उदाहरण म झापाकै अहिले जिल्ला समिति गठनबाट म भन्छु। विधान, नेपाली काङ्ग्रेसको विधान भनेको सबैभन्दा ठुलो पार्टी चलाउने सिद्धान्त हो।
त्यो सिद्धान्त विपरीत नै जिल्ला समिति गठन गरिएको छ भने अब चाहिँ हुँदैन रहेछ भन्ने कुरो मैले महसुस गरेँ।
अनि त्यहाँ बसेकाहरू सबै लाचार छाया बन्छन्, सर्लक्क स्वीकार्छन्, तपाईँ जतिको आँट किन गर्दैनन्, यो चाहिँ विधि पद्धति मिचियो भनेर किन बोल्दैनन् त?
दासत्वको अन्त्य गर्नको लागि मैले विद्रोह सुरुवात गरेको हुँ। त्यसकारण अहिले झापामा अलिक फरक खालको राजनीति सुरुवात भएको छ। नेपाली काङ्ग्रेसभित्र त्यति सहज छैन विद्रोह गर्नु। मैले विद्रोह गरेर आइसकेपछि धेरै साथीहरू जोडिनु भएको छ। जिल्ला समितिको मैले उदाहरण दिएको छु, मैले भनिदिएको छु, तपाईँहरू हाम्रो नेपाली काङ्ग्रेसको विधान भन्नुहुन्छ, नेपाली काङ्ग्रेसको विधानको 44 नम्बर पृष्ठ हेरेर जिल्ला समिति बनेकोलाई हेर्नुहोस् र त्यहाँबाट तपाईँहरू भित्रै रहेर सक्नुहुन्छ भने विद्रोह गर्नु, भित्रै बसेर पनि विद्रोह त हुन्छ, गर्नुहोस् भनेको छु। कतिले आँट गरिरहनु भएको छ, कतिले छैन। तर गलत भयो भने विद्रोह चाहिँ गर्नुपर्छ, किनभने गलत एउटाले गर्छ, भागेदार हामी सबै बन्नु हुँदैन भन्ने सोचले मैले गरेको हुँ। तर दास बन्ने मानिसहरू कहिल्यै पनि विद्रोह गर्न सक्दैन।
उनीहरूमा त्यो आँट आउँदैन।
त्यसकारण दास बन्नु हुँदैन भनेर मैले चाहिँ विद्रोह गरेको
डाक्टर साहब, जस्तो दलहरूले यत्रो योगदान गरे, यति धेरै निरङ्कुशतादेखि सबै भनौँ 7 सालदेखि अहिलेसम्म यो व्यवस्थासम्म लिएर आए, तर के उनीहरूले के कति कारणले त्यो पार्टीभित्र उहाँले भनिहाल्नुभयो विधि पद्धति छैन भनेर त्यो बसाल्न सकेनन्, अथवा के कति कारणले त्यो कुराहरू पार्टीमा राम्रोसँग हुन सकेन? हेर्दाखेरि त फेरि विधान हुन्छ, त्यहाँभित्र कार्यपद्धति पनि हुन्छ बाहिरबाट हेर्दाखेरि, तर किन चाहिँ व्यक्तिले स्पेस पाउँदैन त्यो भित्र?
त्यो लक्ष्यमा आएको तुषारपातले पनि त्यस्तो हो कि फलस्वरूप प्रतिबद्धता स्खलित हुँदै जान्छ। किनभने राजनीतिको लक्ष्य भनेको त समाज बदल्ने कुरा हो, समाजमा सुशासन र समृद्धि ल्याउने कुरा हो। मैले गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा मैले नै आफ्नो बारेमा आत्मसमीक्षा गरेँ, त्यो सबभन्दा राम्रो हो। जस्तो कृष्णप्रसाद भट्टराईहरू अन्तरिम कालमा प्रधानमन्त्री हुँदाखेरि गणेशमानलाई नै अफर आएको थियो नि प्रधानमन्त्रीको।
हो।
उहाँले चाहिँ आफ्नो प्रतिकूल स्वास्थ्य इत्यादिलाई हेरेर अस्वीकार गर्नुभयो र कृष्णप्रसाद भट्टराईको नाम अगाडि बढाइदिनु भयो। त्यो कुरा गिरिजाप्रसाद कोइरालालाई सायद मन परेन कि फेरि द्वन्द्व सुरु भयो। पछिबाट गणेशमानले पनि त्यो सदाशयताले नभनेको कि भने जस्तो कुरा भयो, किनभने परिवारवाद हाबी भयो। नेपाली काङ्ग्रेसभित्र विचलनहरू देखा परे। सुरुमा गणेशमानले नै त्यहाँबाट बाहिरिनु पर्यो, पछिबाट चाहिँ कृष्णप्रसाद भट्टराईले बाहिरिनु पर्यो। अब त्यो तुलना त उहाँहरूको त के हैसियत छ र बिचरा।
छैन, त्यो त छैन,
अब यस्तो खालको त पहिल्यैदेखि रहेछ नि त, गुटबन्दी, परिवारवाद, नातावाद, कृपावाद।
छ।
त्यसो हुँदाहुँदै पनि यस्तो विद्रोहका आवाजहरू किन समयमै निक्लिँदैनन् र तपाईँहरूमाथि चाहिँ अब भनौँ न निश्चित समयमा मात्रै अथवा पद नपाएको कारणले अथवा भनौँ आफूले त्यो नपाएको कारणले मात्र लागेको भन्ने खालको ट्यागहरू झुन्डिन्छ?
हजुर, हामी चाहिँ पार्टीभित्रै रहँदा पनि विद्रोहको स्वर मचाइरह्यौँ। यो गलत प्रविधिको विकास गर्ने होइन, विनाश गर्नुपर्छ भनेर हामीले कुरा गरिरह्यौँ। गर्दाखेरि हामी जहिले पनि सत्ता पक्षको विपक्षमा बस्नुपर्थ्यो, भित्रै रहँदा पनि त्यो अवस्था रहिरह्यो। अब यतिले मात्रै पुग्दैन, अब पार्टीले केही गर्ने रहेन रहेछ भन्ने सोच भएर बाहिर आइयो। तपाईँको अहिले संसारभरिको इतिहासमा हेर्नुहोस्, पार्टीहरूले जुन देखाएको, एउटा अर्को उदाहरणकै रूपमा भनौँ न, बाराक ओबामा दुई कार्यकालको राष्ट्रपति, उहाँले आफ्नो राष्ट्रपति पद छोडेका भोलिपल्टदेखि उहाँ आफू जागिरमा जानुभयो। नेता त त्यस्तो पो हुनु पर्यो त। तर हाम्रो देशको नेताहरू चाहिँ के छ भनेदेखि एउटा पक्ष राजनीति भनेको चाहिँ सेवामूलक हुनुपर्छ भन्छ, अर्को पक्ष चाहिँ राजनीति भनेको यो कमाउने पक्ष हो भनेर कमाउ धन्दामा लागेको देखिन्छ। चुनाव आउनु हुँदैन, चुनाव आउँदाखेरि तपाईँको टिकट मात्रै पाउनुपर्छ, घाटा होइन मुनाफामा भएर एक दुई कट्ठा जग्गा किन्ने नेताहरू छन्। चुनाव लड्दा त खर्च हुन्छ नि 10-20 लाख रुपियाँ त, त्यो होइन, त्योभन्दा धेरै उठाएर एक दुई कट्ठा जग्गा किन्ने मानिसहरू छन्। त्यसकारण राजनीति गर्ने मानिसले पेसा व्यवसायसँगै राजनीति गर्नुपर्छ। पेसा व्यवसाय नभएको मान्छेले नि हुँदैन, किनभने त्यहाँ गएर त भ्रष्टाचार गरेन भने त बाटो हुँदैन उसलाई कमाउने। त्यसकारण व्यवसाय छ भने त्यसले भ्रष्टाचार गरिरहनु पर्दैन। त्यसकारण 2046 सालदेखि अहिलेसम्म दलीय राजनीतिक पार्टीहरूले के गरे भनेर देखाउन सकिन्छ यो देशमा? केही गरेका छैनन् भन्छु म त। 46 साल अगाडि पनि सडकमा माग्नेहरूको सङ्ख्या त्यत्तिकै थियो, सडकमा मागिरहेका थिए। कम्तीमा बहुदल आयो, यत्रो लोकतन्त्र गणतन्त्र हुँदै यो देश यहाँसम्म पुगेको छ, कम्तीमा त्यो सडकमा माग्नेहरूको सङ्ख्या घटाउन सक्नु पर्थ्यो। त्यतिखेर त अझ कम मानिसहरू विदेश जान्थे वैदेशिक रोजगारमा। आज एयरपोर्टमा लर्को हेर्नुपर्छ, 80% विदेश जाने मानिसहरू उसमा देखिएको छ।
त्यो त अहिले आएर मात्रै तपाईँहरू जतिको व्यक्तित्वलाई चेतना आयो त्यस कारणले विद्रोहमा उत्रिनु भयो।
हो, चेतना आएकै कारण हो। त्यसकारण हामी देश विकासतर्फ गइरहेका छैनौँ। हामी भन्दा माथिल्लो नेताहरू पनि जानुभएको छैन। युवाहरूलाई चाहिँ विदेश पठाउने अनि यहाँ भएका बुढापाकालाई चाहिँ घर रुङ्न राख्ने, भत्ता बढाउने भनेर हाम्रा मूल मुद्दा नारा चुनावका बेला हुन्छन्। यो त राम्रो कुरा होइन। ती युवालाई कसरी रोक्ने यो देशमा भन्नेतर्फ अहिलेसम्म कसैको ध्यानै गएन, ध्यानै गएन।
त्यो त मूल एजेन्डाहरू भए होइन, ती चाहिँ ती एउटा पाटो भए। हामीले अहिले उठान गर्न खोजेको विषय दलभित्र इमान्दार कार्यकर्ता कसरी पेलिन्छन् भन्ने पार्टमा म अब यहाँलाई एकछिन रोकेँ। डाक्टर साहब, जस्तो अब कोही व्यक्तिले अब प्रचण्डले त भनिसकेका छन्, शशाङ्क कोइरालाले नि भनिसकेका छन्, पैसा नभएदेखि चाहिँ राजनीति गर्न सक्ने परिस्थिति रहेन, विचार नीति सिद्धान्तले मात्र पनि रहेन, राजनीति गर्नलाई के चाहिने भयो त डाक्टर साहब? अब सर्वसाधारण व्यक्तिहरूको पहुँचबाट बाहिर हो राजनीति।
होइन, पहिला त्यो त दुई मत भएन, सर्वसाधारणबाटको पहुँचबाट बाहिरमा त के डिबेट गर्ने सकिँदैन। त्यसो हुन्थ्यो भने त म आफै राजनीतिमा आइहाल्थेँ नि, त्यो त छोडिदिउँ। तर जे प्रचण्डले भनेको भन्ने तपाईँले प्रसङ्ग झिक्नु भएको छ, लु यहाँ चाहिँ पैसा नहुनाले राजनीति गर्न सक्दैन, चुनाव जितिँदैन, सबै कुरा मान्यो। त्यसो भने उहाँको सेन्ट्रल कमिटीलाई विस्तार गर्न र पूर्णता दिन चाहिँ के रोक्यो त? त्यसो भने नेताहरूको यो झुट प्रवृत्तिले गर्दाखेरि दुष्प्रवृत्ति चाहिँ मौलाइराखेको छ। यस्तो हावादारी कुरा पनि गर्नु भएन नि। लु यहाँ ठुलो खर्च लाग्छ, यहाँ 10 करोड नहुनेले चुनाव जित्दैन इत्यादि कुरा ल मान्यो। अनि उहाँले चाहिँ आफ्नो पूर्ण पार्टीलाई पूर्णता दिनको लागि चाहिँ कुन चाहिँ पैसाले रोक्यो त? त उहाँहरूको जुन अस्वस्थ प्रतिस्पर्धा छ होइन, कम्युनिस्ट पार्टी त्यसै पनि पदमुखी हुँदैन, बहुपद हुँदैन त्यहाँ। उहाँहरूले अध्यक्ष निर्माण गर्नुभयो, महासचिव निर्माण गर्नुभयो, पुगेन, सचिव भन्नुभयो, मानेनन्, उपमहासचिव भन्नुभयो, रातभरिमा के हुने हो, भरे के हुने हो, 5जना उपाध्यक्ष राख्ने, वरिष्ठ उपाध्यक्ष राख्ने भन्ने कुरा भयो। एमालेमा पनि यही भयो, सर्वत्र यही भयो। त्यसकारण मैले भन्नु खोजेको कुरा चाहिँ के भने राजनीति पदमुखी भयो। राजनीति उहाँले भन्नुभयो यस्तो व्यापारीकरणमा गयो। त्यसकारण मैले उठाइराखेको आवाज चाहिँ केही समयदेखि के हो भने 2 टर्मको सिस्टम गरौँ न। जस्तो अघि ओबामाको कुरा निकाल्नुभयो, युकेमा गयो, युएसमा गयो, विकसित मुलुकहरूमा गयो भनेदेखि मूलत 2 टर्मको सिस्टम छ। नेल्सन मण्डेलाले त हुँदै हुन्न, एकपल्ट पनि हुन्न भनेर जिद्दी गर्नुभयो र अनेक जिद्दी विश्वभरि जिद्दी एक टर्मको लागि बस्दिने भन्ने कुरा भयो, एक टर्मको लागि बस्नुभयो। मेरो ध्येय भनेको चाहिँ काला र गोरा बिचको जुन विभेद हो त्यसलाई हटाउनु थियो, त्यो हट्यो, अब मलाई केही पनि चाहिएन भन्नुभयो। उहाँको लक्ष्य त त्यो थियो नि त। यहाँका नेताहरूको लक्ष्य के हो त? शेरबहादुरको लक्ष्य के हो? के का लागि उहाँले 5 चोटि त भइसक्नुभयो, अब हितप्रसाद उपाध्यायको भनाइअनुसार अझ 2 चोटि हुनुहुन्छ उहाँ, के का लागि हुनुहुन्छ त? जस्तो भीमार्जुन आचार्यको यो भनाइ मलाई एकदम राम्रो लाग्यो, के भने एउटा व्यक्ति 5-5 चोटि पदमा पुग्यो र सफलता पाएन भने त्यो असफल 5 चोटि 6 चोटिको औचित्य के हो भन्ने त गम्भीर प्रश्न भयो नि त। नेपालका नेता अहिले पनि जस्तो कोही पनि, अब हाम्रो केपी ओलीको अहिलेको लक्ष्य भनेको पनि फेरि प्रधानमन्त्री हुने नै हो, अर्काको पनि फेरि मन्त्री हुने नै हो। यो जति पनि पार्टीभित्र कलह र विवाद, झैझगडा र विद्रोहको स्थिति आइराखेको छ, जस्तो उहाँले पनि विद्रोह गर्नुभयो, आखिर त उम्मेदवारकै कुरामा विद्रोह भयो। त यो जुन चिजलाई जबसम्म हामी व्यवस्थित गर्न सक्दैनौँ तबसम्म यसले निकास पाउला भने जस्तो मलाई लाग्दैन। यसको लागि चाहिँ 2 टर्म जाने बित्तिकै ठिक छ, एक टर्म गरिहाल्नुभयो। जस्तो अहिले विद्या भण्डारीको राष्ट्रपतिको हकमा हामी नै भनिरहेछौँ नि, 2 टर्म तपाईँ राष्ट्रपति भइसक्नुभयो, अब यो विधेयकलाई लिएर विवाद आइरहेछ, यो इतिहास चाहिँ निर्माण गर्ने बेला हो, तपाईँले एउटा ठोस निर्णय गर्नुपर्छ। हामी यो भन्छौँ नि, किनभने फेरि नेक्स्ट त उहाँ हुने कुरा त त्यहाँ भएन होला। यहाँ पनि पार्टीमा पनि 2 टर्म, मिनिस्टर पनि 2 टर्ममा, उहाँले भन्नुभयो जस्तो एउटा व्यक्ति चाहिँ भएको भएकै हुने अनि कुनै अर्को चाहिँ कहिल्यै नहुने हो भने त अनि त्यो त झोला बोक्ने कुरा मात्रै भयो नि त, त्यो त गान्धीको आश्रममा गएर बसे भइगयो नि त। यो कारणले यी स्थिति उत्पन्न भएका छन्, इतिहासदेखि नै यो भएको छ। जस्तो भनौँ न हाम्रै गच्छदार हो क्यारे सबैभन्दा बढी मन्त्री हुने बा कमल थापा हो कि,
लोकसेवा पास गरेर मन्त्री भएका भन्छ।
अब 16 कि 17 चोटि उहाँ मन्त्री हुनुभयो, अब अहिले उहाँ अख्तियारको मुद्दा खेप्दै हुनुहुन्छ। कमल थापा हामी देखे बढी मन्त्री, सबैभन्दा बढी हुने त शरद सिंह भण्डारी हो क्यारे अझ। त केही भएन नि त। यो तरिकाले जुन अस्वस्थ एउटा पद्धति हामीले यो दलभित्र चाहिँ हुलियौँ। यो चिजलाई हामीले ठाउँका ठाउँ नरोक्ने हो भने केन्द्रीय समितिको सदस्य भयो दुईचोटिभन्दा बढी हुन नपाइने, अध्यक्ष 2, महासचिव 2, minister 2, PM 2, party president 2। 8 वर्ष त एउटा मान्छेलाई झेल्न सकिन्छ नि त। जीवनभर एउटा मान्छेलाई कसरी झेल्ने हो? यो झेल्नै नसकिने कुरा हो। 2 टर्म सिस्टमको हामीले मुभमेन्ट चलाउँ।
त्यो एउटा सोलुसनको पार्टमा भयो। तर अब शेरबहादुर सर, तपाईँहरूले नै हो नि हिजो काङ्ग्रेसभित्र अन्य व्यक्तिहरू, नयाँ व्यक्तिहरू जस्तै हेरौँ, नरहरि आचार्यको पालामा हेरौँ, त्योभन्दा यतापट्टिकै पालामा हेरौँ, अब अहिले शेखर कोइरालाकै पालामा हेरौँ, त्यहाँ पटक पटक फरक खालका व्यक्तिहरूले होइन, अझ सादगी नेता भीमबहादुर तामाङले पनि उम्मेदवारी दिएका थिए नि त सभापति, म चलाउँछु, म लिडरसिप लिन्छु भनेर।
हजुर
तर तपाईँहरू महाधिवेशन प्रतिनिधिहरूले नै कि त चाहिँ नि गिरिजाप्रसाद कोइराला कि शेरबहादुर देउवा, यस्तै जो पटक पटक टेस्टेड भएका छन् उनीहरूलाई मत हालेर लिएर आएको त हो नि।
हो। म चाहिँ के भन्छु भने मेरो एउटा मूल नारा पनि एक व्यक्ति एक पद एक कार्यकाल। किनभने अरू कसैले पनि आश गरेको हुन्छ मैले राजनीति गरेको के का लागि त भन्दा कुनै पद पाऊँ भनेरै गरेको हुन्छ। त्यसकारण एक व्यक्ति एक पद एक कार्यकाल। जस्तो शेरबहादुर देउबा 2046 साल 47 सालदेखि डडेलधुरा लडिरहनु भएको छ, उहाँ छोड्नु भएको छ, उहाँले नि त कार्यकर्ता त जन्माउनु भएको छ नि, उनीहरूलाई ठाउँ नदिने त्यस्तो हुँदैन। त्यसकारण मेरो चाहिँ कुरोमा एक व्यक्ति एक पद एक कार्यकालभन्दा नहोस् भन्ने लाग्छ। तर जो चाहिँ ढोके बैठके हुक्के छन् उनीहरू चाहिँ पटक पटक पदमा गएर पटक पटक मन्त्री भएर जुन हुने प्रचलन छ त्यस्तो नहोस्, त्यो अनुसारको चाहिँ विधान बनोस् भन्ने मलाई चाहिँ लाग्छ।
त्यो विधानमा छैन र?
छैन, त्यो भएदेखि प्रधानमन्त्रीज्यू अहिले 5-6 चोटि भइसक्नुभयो।
त्यो भए त कसरी हुन्थ्यो 7 चोटि?
होइन, त्यो जस्तो एक व्यक्तिले एउटै ठाउँको दुई पदभन्दा नलिने, तल स्थानीय कमिटीदेखि माथिसम्म, त्यो विधानमै भएको व्यवस्था होइन र?
अहिले भएको तर प्रधानमन्त्री भनेर काहीँ पनि छैन, छैन।
प्रधानमन्त्रीको हकमा भनिनँ मैले, त्यो पार्टीको नेतृत्वमा भने मैले।
अरू पार्टीगत उसमा पनि त्यो विधानमा त छैन, नेपाली काङ्ग्रेसको विधानमा चाहिँ मैले देखिनँ। किनभने त्यही एउटा व्यक्ति आज 38 सालको महाधिवेशन प्रतिनिधि अहिले पनि महाधिवेशन प्रतिनिधि छन् 38 सालदेखि।
निरन्तर पार्टीमा लागोस् नलागोस्
भनेपछि अर्थ के रह्यो र? त्यसकारण एक व्यक्ति डाक्टर साहबले भने जस्तो दुई कार्यकालभन्दा हुनु हुँदैन एउटा पदमा, साह्रै राम्रो कुरा सोलुसनको पाटोमा।
त्यो सोलुसनको पाटोमा होइन, सोलुसनमा हामी आउँछौँ। अब अहिले जस्तो तपाईँलाई अहिले लाग्दाखेरि चाहिँ जस्तो हिजोदेखि त्यो निरन्तर मत हालेर त लिएर आएको हो नि त, तलैदेखि त चुनाव त हुन्छ काङ्ग्रेसभित्रको त, त्यो चुनाव हुँदै जाँदाखेरि तपाईँहरूले कसरी गर्नुहुन्थ्यो त कि अब यो चुनावमा चाहिँ सहभागी हुँदाखेरि पनि यहाँ केन्द्रीय प्रतिनिधिहरू जिताउँदाखेरि पनि तपाईँहरूको त्यति बेलाको भूमिका चाहिँ कस्तो हुन्छ?
हो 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 हजुर होइन, अब हामीहरूले त गलत है भनेर विद्रोह गऱ्यौँ, तर हामीहरूको सङ्ख्या कम भयो।
होइन, अहिलेको पार्टमा विद्रोह गर्नुभयो, मैले भन्न खोजेको कुनै गुटभित्रबाट प्रश्रय पाएर अथवा भनौँ त्यस्तै कुराहरूलाई चाहिँ मलजल गर्दा गर्दै नसकेर पो यस्तो कुराहरूमा पुग्यो कि अथवा भन्ने कुरो मेरो
हामीले भित्रबाट विद्रोह गर्दा पनि हामी विद्रोह गर्नेको सङ्ख्या कम भएको कारणले यो अवस्था सिर्जना भएको हो। हामीले पटक पटक प्रयास गरेकै हौँ। यसै पटकको निर्वाचनमा स्थानीय हाम्रो जुन चाहिँ नगर निर्वाचन भयो, जिल्ला निर्वाचन भयो, अहिले जिल्ला सभापतिज्यूको पनि विरुद्धमा थिएँ म आफै। महाधिवेशन ताकादेखि नै हामीहरू फरक धारमा थियौँ। जस्तो प्रदेशको निर्वाचन भयो, म उद्धव थापा आदरणीय दाईको पनि विरुद्धमा थिएँ, गुरु बरालको पक्षमा थिएँ। त्यस्तै हाम्रो केन्द्रीय महाधिवेशन भयो, मैले भन्न खोजेँ केन्द्रीय
भनेको वरीयताको आधारमा
गुरु बराल कि गुरु घिमिरे?
महाधिवेशनको बेला पनि घिमिरे, सरी मैले गल्ती पनि घिमिरे, जस्तो कि केन्द्रीय महाधिवेशनमा शेरबहादुर देउबा उहाँ अब एकपटक दुई पटक भइसक्नु उहाँहरूलाई होइन, अब फरक धारमा जानुपर्छ भनेर मैले शेखर कोइरालालाई सहयोग गरेँ।
गुरु घिमिरे। गुरु बराल त एमालेतिर पुग्छ फेरि।
त्यसैको फल हो।
त्यसैको परिणाम हो मैले कन्काईमा टिकट नपाउनु, एक नम्बर आउँदा आउँदै नि टिकट नपाउनु, विपक्षमा रहे पार्टीभित्र भने त्यसको जरै साफ गर्नुपर्छ भन्ने एउटा उदाहरण दिन्छु। मैले अघि नै भने 74को निर्वाचनमा रमेश श्रेष्ठ मभन्दा राम्रो मानिस थिए, उनी 2 नम्बरमा थिए, उनले टिकट पाएनन्। त्यस 3 नम्बरमा भएको व्यक्तिलाई ल्याएर टिकट दिउँ, तर मभन्दा राम्रो भएको नै भन्छु म, किनभने रमेश श्रेष्ठको आज रमेश श्रेष्ठ पाखा लागेका छन्, नेपाली काङ्ग्रेसका त्यहाँका वरिष्ठ साथीहरू खुसी हुनुभएको छ। तर पार्टी कुन गतिमा कहाँ पुगिरहेको छ भन्ने उहाँहरूले अब सोच्नुपर्छ। त्यो दिनको अवस्था छैन। शेरबहादुर थापा 17 गते चुनाव चिन्ह पाएर 27 गतेसम्म प्रचार प्रसार गर्दै जाँदा पनि सम्मानजनक मत नेपाली काङ्ग्रेसको भन्दा 800 मत मात्रै कम ल्याएँ मैले, मात्रै कम।
त्यति मत मात्रै कम पर्यो।
अर्को कुरा त म भन्न चाहन्छु, वडा अध्यक्षज्यू लड्नु भएको थियो नेपाली काङ्ग्रेसको पहिले 74मा, उहाँले 1899 मत ल्याएर विजय हुनुभएको थियो।
प्लिज
यो पटक मेयरको पद उहाँले पाउँदै गर्दा त्यस वडामा 1300 मतदाता थपिएका थिए, तर 1895 ल्याउनु भयो। केमा लड्नु भएको थियो? मेयर पदमा। वडा अध्यक्ष त होइन, वडा अध्यक्ष भन्दा त ठुलो पदमा लड्नु भएको थियो, त्यहाँको जनताले अझै विश्वास गर्नुपर्ने। त्यसकारण नेपाली काङ्ग्रेसको साख के भइरहेको छ भन्ने कुरो नेपाली काङ्ग्रेसका उच्च तहमा ओहदामा रहने साथीहरूले बुझ्ने बेला आएको छ। म नेपाली काङ्ग्रेसलाई सिद्धान्तलाई कहिल्यै गाली गर्दिनँ, त्यहाँभित्र रहेका भ्रष्टहरूको मात्रै मैले विरुद्धमा बोले हो।
डाक्टर साहब, जस्तो अब उहाँले त्यो प्रष्ट विषय उल्लेख गर्नुभयो, चितवनमा केही अगाडि त्यस्तै देखियो, जति बेला अब अर्को चुनाव चिन्हमा गएर मत हाल्नुपर्छ भन्दा सिद्धान्तले नमानेको हिसाबले पार्टीमा लाग्दा निश्चित सिद्धान्तलाई त्यसका ती त्यो कार्यक्रमलाई देखेर अनि मात्रै त्यो विधिलाई देखेर पद्धतिलाई देखेर पछि लाग्ला, तर त्यो कुराहरू सबै खोलामा बगाइदिएर मूल नेतृत्वले आफू मात्रै सर्वेसर्वा हुने अथवा पद पाउने लालचाले गर्दाखेरि पार्टी सङ्गठन ध्वस्त हुन्छ भन्ने त्यो चेत अहिलेको नेतृत्वमा देख्नुहुन्छ कि देख्नुहुन्न? र यस्तो कुराले उहाँहरूले जसरी चाहिँ विद्रोह सुरु गर्नुभयो त्यसले चाहिँ त्यो पार्टीलाई अथवा भनौँ यति लामो इतिहास भएको पार्टीलाई भोलि प्रजा परिषद बनाउँछ कि बनाउँदैन के देख्नुहुन्छ?
अनि त्यो चाहिँ चेत आएको देखिएन। जस्तो भारतमै हेऱ्यो भने पनि हेर्दा हेर्दै काङ्ग्रेस पार्टी करिब करिब समाप्तिको कगारमा छ। त्यो इतिहास र समयले बोक्यो भने म भन्न सक्दिनँ, तर त्यो समाप्तिको कगारमा छ। यही कुरा चाहिँ पाकिस्तानमा पनि देखियो। श्रीलङ्काको त तपाईँ देखिरहनु भएको छ, दुई तिहाई जित्ने राजा पाछे आज शरणको लागि भिख मागेर हिँडिराखेका छन्। पैसाको पोको भएर पनि केही हुँदो रहेनछ, राष्ट्रपति भएर पनि सिङ्गो परिवार भएर पनि केही हुँदो रहेनछ भन्ने कुरा त यहाँभन्दा ठुलो दृष्टान्त केही पनि हुन सक्दैन। अब यहाँ आउँदाखेरि यहाँ पनि भर्खरै नेकपाको त्यो स्वरूप थियो, तपाईँ देखिरहनु भएको छ। तिनीहरूले दुई तिहाई हासिल गरेका थिए, अवस्था तपाईँ देखिरहनु भएको छ। अस्तित्वको लडाइँ उनीहरू लडि नै राखेका छन् र भोलि के हुन्छ भन्ने कुरा अहिले पनि दुविधामै छ। यसबाट त उनीहरू इतिहासबाट सिक्दैनन् भन्ने नै छ। फेरि इतिहास कस्तो निर्मम हुन्छ भने उसले कसैलाई केही पनि भन्दैन, खालि उसले दण्डित मात्रै गर्दै जान्छ। त्यसकारण इतिहासबाट सिक्ने कि नसिक्ने त्यो चाहिँ हाम्रो हातमा हुन्छ र हामीले सिकेको खण्डमा त्यसले बृहत्तर एउटा संस्थाको लागि, जस्तो विचारको हकमा उहाँले पनि भन्नुभयो नेपाली काङ्ग्रेसको विचार जे छ त्यसमा मलाई केही पनि भन्नु छैन, मेरो त्यसमा अनास्था पनि होइन, भन्नु पनि केही छैन। तर त्यहाँभित्र जुन किसिमको एउटा भ्रष्ट आचरण हाबी भएर गएको छ त्यसलाई लिएर मैले अहिले उहाँले यो भन्दा नेपाली काङ्ग्रेसका नेता नै हुनुहुन्थ्यो, मेरो परम मित्र हुनुहुन्थ्यो कुबेर शर्मा, उहाँको सम्झना आयो। उहाँले विद्रोह भन्ने एउटा किताबै लेख्नु भएको छ। कृष्णप्रसाद भट्टराईसँग राइट ह्यान्ड भएर उहाँ बस्नुभयो, जो अहिले उहाँ म भिन्न समूहमा रहेको कारण कोपमा परेँ भन्नुभयो। उहाँ पनि कृष्णप्रसाद भट्टराईसँग जोडिएको कारणले अर्को समूहले लखेटेको भन्ने भयो। उहाँले पछि हरियाली पार्टी खोल्नुभयो, तर उहाँ त्यसमा पनि सफल हुन सक्नु भएन। राजाको मन्त्री समेत हुन पुग्नुभयो, बिचरा अहिले दिवंगत पनि भइसक्नु। ब्रिलियन्ट हुनुहुन्थ्यो, मेरो चाहिँ एकदम निकटको सम्बन्ध थियो, पारिवारिक हिसाबले घरमा आदान प्रदान यस्तो पनि मेरो हुन्थ्यो। तर जो नेपालका यो उहाँले भनेको र मैले उल्लेख गरेका नेताहरूको हकमा र यो पार्टी त्यो पार्टीको हकमा मात्रै होइन। अब मोहनचन्द्र अधिकारी अहिले पनि मागेर हिँड्नुहुन्छ, शहीद पत्नीहरू अहिले पनि विस्थापित छन्, नेताहरूको श्रीमतीको बिचमा पनि सामाजिक न्याय हुँदैन, विद्या भण्डारीलाई पदभन्दा तलतिर एक दिन पनि आउनु पर्दैन, माया गेवालीलाई मान्छेले सुनेकै हुँदैन, चन्दा उठाएर घर बनाउनु पर्ने हुन्छ। त्यो जगमा उहाँहरूले विद्रोह गर्नुभएको भनेर बुझेको छु मैले चाहिँ। र मैले यो विद्रोहको स्वर र आवाजलाई चाहिँ उचित मूल्याङ्कन गरेर पार्टीले नै एउटा पद्धति बनाउनु पर्यो। जस्तो अहिलेको जो नेपाली काङ्ग्रेसको कुरा गर्दाखेरि जस्तो उहाँले नै श्रीमतीलाई अगाडि बढाउन खोजिरहनु भएको छ, हामी जम्मै देखिरहेको छौँ। टिकट दियो, कैलालीका जनताले हिम्मत गरे, ती जरा काटिदिएको हुनाले, अन्यथा उहाँलाई पनि अहिले विद्या भण्डारीको जस्तै एकपछि अर्को पद फालाफाल नै हुन्थ्यो। अब अहिले पनि अघोषित प्रचण्डसँग चाहिँ समझदारी गरेर आदि आदि प्रधानमन्त्रीत्वको लागि जाने भन्ने कुरा भइरहेछ। त्यसकारण म अहिले यहीँबाट आह्वान गर्छु, जनताले सोच्नुपर्छ र यो प्रवृत्तिलाई जरैबाट नकाटिदिने भने त्यो संस्थै खत्तम हुन्छ भोलि।
अरूको त बोल्ने हिम्मतै हुँदैन नि, होइन? उहाँले यति हिम्मत गर्नुभयो, होइन? मैले स्वतन्त्र व्यक्तिको हैसियतले यति कुरा भनिदिएँ। प्रश्न के भने कसरी चाहिँ हामी अलिकति व्यवस्थित, सभ्य, शिष्ट र जनतामा एउटा आस्थाको धरोहर कसरी निर्माण गर्ने? शहीदले जो त्याग बलिदान गरेका छन्, आज शहीदका परिवारहरू के सोच्दा हुन्, के ठान्दा हुन् उनीहरू यो अवस्था देख्दा? उनीहरूले सम्पूर्ण शरीर गुमाएर, उमेर गुमाएर, आफूमा भएको ज्ञान सिप गुमाएर आजको दिन ल्याए, तर ढलिमली गर्ने बेला कोही अरू त्यहाँ पुगिराखेको छ। त्यहाँ पद्धति छैन, योग्यताक्रम छैन, जनताले सुख पाउने कुरै छैन, झन् दुःख बढेको बढेछ, शान्ति सुरक्षा बिग्रेको बिग्रे, अब स्वास्थ्यमा भएन, शिक्षामा भएन, रोजगारीको कुरा अघि गरिहाल्नुभयो। पञ्चायतको अन्तिममा 46 सालमा वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या 6000 मात्रै थियो। अहिले त्यो सरकारी आँकडा अनुसार 62 लाख छ, तर निजी क्षेत्रले 82 लाखको आकलन गरेको छ। भनेपछि त आधी जनसङ्ख्या देश बाहिर छ। अनि के हामीले यहाँको लोकतन्त्रको कुरा गर्ने, के का लागि त्यो लोकतन्त्रको गुड्डी हाँक्ने हो? भाइ छोरालाई अमेरिकामा राखेर दिदीबहिनी, आज पनि कुवेतको मैले एउटा देखाइराखेको थिएँ, कस्तो मलाई त्यो भावन्न भयो भनेदेखि दुईजना महिलाहरूको यहाँ कथा आइराखेको छ। उनीहरू के भन्दैछन् भने कुवेतमा काम गर्न गएका छन् उनीहरू। कुवेत त मैले बुझेसम्म समृद्ध मुलुक हो, हरेक दिन ओछ्यानमा मालिक आउँछ भन्छन्। लोकतन्त्र त छ नि हामीलाई, अभिव्यक्ति पनि को स्वतन्त्रता पनि जे भने नि हुन्छ।
यहाँ पुगेको छ देश।
यहाँ राष्ट्रपतिलाई गाली गरे पनि हुन्छ, प्रधानमन्त्रीलाई मुख छोडे पनि हुन्छ, तर पेट खाली छ भाइ। के शक्तिले प्रधानमन्त्रीलाई गाली गर्ने, राष्ट्रपतिलाई गाली गर्ने, त्यो गर्न पनि त शक्ति चाहिन्छ होला यहाँ।
डाक्टर साहब, अब त्यसो हो भने जस्तो सोझा इमान्दार पार्टीभित्र विधि पद्धति हुनुपर्छ भन्ने सेरबहादुर थापा जस्ता पार्टीका कार्यकर्ताको बाजनमा पर्दै जाने भए, उहाँहरूको दृष्टि त्यहाँ परेन भनेदेखि अथवा मूल नेतृत्व जुनसुकै भनौँ, सबै पार्टीभित्र यस्तै प्रवृत्ति छ, हरेक पार्टीभित्र मौलाएको छ, कतिपय टुटेर गएका छन्, कतिपय त्यहीँभित्र सङ्घर्ष गर्दैछन्। अनि देशको अवस्था जर्जर हुँदै जाने, अब अरू महिला दिदीबहिनीहरूको त अब भर्खरै डाक्टर साहबले पनि भनिहाल्नु यो अवस्था देखिन्छ। त्यसो भने यहाँभित्रको एउटा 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 निकासको बिन्दु चाहिँ कि पार्टी अब फोड्दाखेरि पनि पार्टी फोडिने भन्ने कुराहरू होला, पार्टीभित्रै रहँदाखेरि पनि त्यहाँ चाहिँ त्यो व्यक्तिले कहिले स्पेसै पाउँदैन, निकास कसरी आउन सक्छ डाक्टर साहब?
अब यसको दुईटा विधि भयो, एक त कि जनताले नै जरो काटिदिनु पर्यो, अर्को यस्तालाई ठाउँको ठाउँ ढालिदिने क्या, सक्दैन त, नरहे बाँस नबजे बाँसुरी।
चुनाव मार्फत पराजित गरिदिने।
त्यो भएन भनेदेखि अनि दलकै संरचनाभित्र चाहिँ हिम्मत, जस्तो उहाँले एउटा हिम्मत गर्नुभयो, यो हिम्मत यो विधिको बारेमा एउटा बहस गर्न सकिएला, सङ्गठित आवाज त्यहाँभित्र दिन खोज्दा र सही प्रवृत्तिलाई हामी किन चाहिँ प्रवर्धन गरिराखेका, एउटाले त प्रश्न उठाउनु पर्यो नि त। जस्तो भनौँ न, यहाँ बालेन शाह आए, धरानमा साङपाङ आए, उहाँ हमाल आए, अन्य पनि कति ठाउँमा चाहिँ स्वतन्त्र उम्मेदवारहरू विजयी, ठुल्ठुला दलहरूलाई नै सकस दिएर चाहिँ उनीहरू विजयी बनेर गएका छन्। एउटा यो जवाब भयो। तर यिनीहरूलाई बिल्कुल लाज नलाग्ने हुनाले मात्रै काठमाडौँ जस्तो नगरपालिकामा बालेन शाह मेयर हुनु भनेको त यिनका लागि त आत्महत्या सरह हो नि, त उनीहरूलाई फिलै हुँदैन त्यसमा।
छैन छैन, लाजै छैन।
उल्टो बालेन शाह उनी अब यसको त केही पनि दबाई भइदिएन नि त। त्यसकारण पद्धतिमा जानै पर्ने हुन्छ र प्रक्रियामा जानै पर्ने हुन्छ। लोकतन्त्र भनेपछि लोकतान्त्रिक आचरण त्यहाँ अभ्यासमा आएकै हुनुपर्छ, त्यसपछि मात्रै मान्छेको चाहिँ लोकतन्त्रप्रतिको आस्था चाहिँ बढेर जान्छ। त्यो विधिमा नजाने हो भने त हामीले नियति बेहोर्नुपर्छ। त्यहाँ चाहिँ कुशासन हुन्छ, त्यहाँ गरिबी हुन्छ, त्यहाँ अभाव हुन्छ र अन्तत त्यहाँ अराजकताको स्थिति उत्पन्न भइकन राजा पाक्षको स्थिति नेताहरूमाथि पनि आइलाग्छ। त त्यति बेरसम्म हामी सकिसकेका हुन्छौँ। जस्तो अहिले श्रीलङ्कामा हेरौँ न, राजा पाक्षलाई विस्थापन त गरे, तर ल हेर्नु त त्यसपछि के भयो त? त्यसै चिजको लागि त्यहाँ आम विद्रोह भएको हो, के कारणले त्यहाँ विद्रोह भएको कसैलाई पनि केही थाहा भएन नि त। त यो विधिबाट जाँदाखेरि चाहिँ चिज अराजकतामा पुग्छ। अराजकतामा नपुग्दै हामीले विधि र प्रक्रियालाई समात्नुपर्छ र सबै चिज विधिसम्मत योग्यता क्रम, लोकतन्त्र भन्दा योग्यता क्रम न हो
अब त्यसै गरेर विद्रोह गर्दाखेरि अथवा यो नयाँ रूपमा चाहिँ म लिएर जान्छु भन्दाखेरि त्यो व्यक्तिहरूले स्पेस पाएन, उहाँले नै हार्नुभयो नि त चुनाव डाक्टर साहब। धेरै ठाउँमा अन्यत्र पनि त त्यस्तै भयो होला नि त, जम्मा 1% जिते। अब हुन त एउटा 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 झट्का त दिए काठमाडौँले, धरानले अनि धनगढीले एउटा झट्का त दियो, तर यस्तो खालको व्यक्तिहरूले पनि त फेरि स्पेस त पाएन नि त डाक्टर साहब।
होइन। यो त अब दलीय व्यवस्थामा त त्यस्तो त हुन्छ नि। हिम्मत जस्तो उहाँले भन्नु न, एउटा सुरुवात भयो, अब अब भोलि जस्तो भनौँ न, अब यो त कस्तो भयो भने दलीय प्रणालीमा व्यक्तिले सफलता पाउने भन्ने कुरा त आफैमा कठिन हो नि त।
सुरुवात हो, सुरुवात हो, भोलि सफलता पाउन सक्छ।
जस अब सेरबहादुर सर तपाईँलाई गर्दाखेरि चाहिँ 800 मत मात्र कम आयो मूल काङ्ग्रेसको भन्दा होइन, सबैले काँध थाप्दा थाप्दै गठबन्धन हुँदा हुँदै भनेपछि जनतामा तपाईँप्रतिको छाप हुँदो रहेछ भनेको खोजेको स्वतन्त्र व्यक्तिहरूको छाप त हुँदो रहेछ।
हजुर हजुर हो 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 हजुर।
अब पार्टीभित्रै दबिएर बस्ने कि बाहिर निस्किने भन्ने प्रश्न चाहिँ अब सोच्न पर्ने भयो होइन।
आँट गर्ने कि भित्रै दास बनेर बस्ने, त्यो त सोच्नुपर्छ त्यो हो।
अब यो पार्टमा चाहिँ काङ्ग्रेसभित्र अथवा तपाईँले अरू सर्वत्र हेर्दाखेरि चाहिँ कस्तो पाउनु भएको छ? अरू पार्टीभित्र पनि त तपाईँहरूको त सेयर हुन्छ होला।
अब मैले चाहिँ के देखेको छु भने भोलि कतै नेपाली काङ्ग्रेस भारतको काङ्ग्रेस आई जस्तो अवस्थामा पुग्ने हो कि भन्ने चिन्ता मलाई पनि छ। म पार्टी बाहिर रहे तापनि मेरो पृष्ठभूमि इतिहास, राजनीतिक इतिहास काङ्ग्रेसबाट हो, त्यसकारण चिन्ता हुनु स्वाभाविकै हो। जबकि नेपाली काङ्ग्रेसले आज 5वटा दलसँग मिलेर जुन अहिले परिणाम ल्याएको छ यो लज्जास्पद कुरो हो। नेपाली काङ्ग्रेसले हिम्मत गरेर एक्लै चुनाव लड्नु पर्थ्यो वास्तवमा, किनभने हामी कमजोर हुँदैछौँ भन्ने कुरो हिजो काङ्ग्रेस आइले देखाए जस्तै अवस्था सिर्जना भयो। त्यसकारण त्यो अवस्था नआओस्, दलीय व्यवस्था नै हुनुपर्छ। भोलि हामी स्वतन्त्रहरू मानिलिउँ, भोलि हामीले अहिले अब संसदीय निर्वाचन जुन प्रणालीमा हामी जाँदै गर्दा केन्द्रीय सरकारमा होस्, प्रदेश सरकारमा होस्, हामीहरूले स्वतन्त्र उम्मेदवारहरूलाई नै बढी हामी अगाडि लैजाने प्रयास गर्छौँ। तर भोलि त्यहाँ 40 जना सांसद जिते भने फेरि हामीले सङ्गठन त तयार गर्नै पर्छ, अनि मात्रै हामी सफल हुन्छौँ। यो देशको एउटा भोलि संविधान परिवर्तन गर्नु पर्यो, अरू गर्नु पर्यो भने त पहिले त सङ्गठित हुनु पर्यो। एक एकजना भए नि विद्रोह गरेर जितेर त्यहाँ पुगेपछि फेरि हामीले एउटा दल त त्यो दिन गठन गर्नै पर्छ स्वतन्त्र भए पनि, अनि मात्रै सफलता प्राप्त हुन्छ।
यो के पैसा नभएको कारणले, पहुँच नभएको कारणले, क्रियाशीलता नभएको कारणले, के कारणले चाहिँ ठ्याक्कै हुँदो रहेछ त्यो चाहिँ?
मैले बुझेको यस्तो हो। अब पहिलो कुरो त पहुँच नै हो, अनि नेताहरूको प्रत्येक दिन घरमा गएर के भन्ने, अब त्यो भन्नै नसकिने, उहाँहरूलाई हजुरिया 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 गरेर ढोग्नुपर्छ।
भनेको तपाईँहरूले जो तल बसिराख्नुहुन्छ गएर ढोगिराख्नै पर्यो।
अब फरक छ, म मेरै मात्रै कुरा गरेँ है।
हुन्छ,
उद्धव थापा मेरो एकदम नजिकै हुनुहुन्छ, म उहाँको घरमा गएर म टिकट मैले पाउनुपर्छ, म एक नम्बर आएँ भने दिनुपर्छ कहिले भनिनँ। म उहाँलाई विराटनगर कार्यालयमा आएर म वडाबाट नगरबाट छानिँदै गर्दा एक नम्बर आएँ भने मैले टिकट पाउँ है भने। मेरो देवमान थेवेजी जिल्ला सभापति, अहिले पनि उहाँ जिल्ला सभापति हो, पूर्व मेरो मित्र काङ्ग्रेसको, उहाँ सभापति हुँदा मैले उहाँको घरमा गइनँ, मैले पार्टी कार्यालयमा गएर म यसो है भनेर मैले टिकटको कुरा गरेँ। कृष्ण सिटौला आदरणीय दाई झापा उहीँ नजिकै हो, मैले कृष्ण दाईलाई पनि काठमाडौँ आएर भेटेँ। किनभने म कसैको घरमा गएर कसैलाई उ गरेर मैले टिकट पाउने गर्नु हुँदैन, म जस्ता अरू पनि पिसिन्छन् भन्ने लागेर म त्यसो गर्थेँ। तर हामीहरूको कुरा सुनवाई भएन। प्रत्येक दिन जो घरमा धायो उसको हजुरिया गरिरह्यो, आफन्त नातावाद कृपावाद भित्र रहेका मानिसहरूले टिकट पाए। वास्तवमा अवस्था त्यो छ। त्यसले गर्दा पार्टी सिद्धिन समय लाग्दैन, बिस्तारै बिस्तारै भारतमा काङ्ग्रेस आएको अवस्था हुने हो कि भन्ने भित्रबाट मन चसक्क दुखेको छ मलाई वास्तवमा।
तपाईँले किन चिन्ता लिनु पर्यो र जुन पार्टीले तपाईँलाई हेरेन त्यो पार्टी सिद्धियोस् कि बसोस्?
कस्तो हुन्छ भने नि, मातृत्वको कुरा गर्नुहोस्, मातृत्व जन्म दिने आमा बाउसँग बेमेल भएर पहिल्यै गइन् भने पनि मृत्यु हुँदा दुःख हुन्छ, दुःख हुन्छ। त्यसकारण मेरो बेस, राजनीति बेस भनेको नेपाली काङ्ग्रेस हो। म अहिले पनि मलाई पदै दिँदा अब फर्किन्न। मलाई जतिखेर भोक लागेको थियो खान पाइनँ भने मैले अब मसँग प्रशस्त भएका बेला मिठो खान पाउँदैमा जानुपर्छ भन्ने छैन। म विद्रोहबाट आएको मान्छे, विद्रोह गरेर पुग्न सकेँ भने जाने हो, होइन भने अरूलाई सिकाउने हो। विद्रोह सबैभन्दा ठुलो कुरा हो, विद्रोह गर्नै पर्छ पार्टीभित्र, दास बन्नु हुँदैन भनेर म अरूलाई पनि मेरो आफ्नो तर्फबाट निर्देशन गर्छु।
डाक्टर साहब, जस्तो उहाँहरू जस्तो प्रतिबद्ध कार्यकर्ता हुँदा हुँदै पनि मूल नेतृत्वले चाहिँ के त्यस्तो देख्छ र अब अरू व्यक्तिहरू सोर्दै, अरू पार्टीहरूका चाहिँ नेताहरू सोर्दै, जुन पार्टीले हिजो प्रधान शत्रु किटान गर्यो त्यही पार्टीलाई गर्ल्यामा अँगालो हाल्दै हिँड्ने परिस्थिति सिर्जना हुन्छ?
होइन, यो चाहिँ अब उनीहरूको वैयक्तिक र आफ्नो पृष्ठपोषण र स्वार्थलाई मात्रै उनीहरूले, जस्तो एमालेकै हेर्नुहोस् न, त्यत्रो जगजगी थियो नि त होइन ओलीको, ल हेर्नु त के भयो, 7वटा सरकार थिए उनीहरूका केन्द्र गर्दा, संसारभरि राजदूतहरू थिए, एमालेहरू सर्वत्र थियो नि त। हेर्नु त के हालतमा आइपुग्यो भनेपछि यो त केपी ओलीको स्वार्थका लागि नै भएको कुरा हो नि त। अब पद्धतिको कुरा गर्दा उहाँ अहिले झापाको हुनुहुन्छ, झापाकै एउटा दृष्टान्त म दिन्छु। मेरा एकजना मित्र थिए झापाका, केपी ओलीको घरमा बस्थे। ती झापाका केपी ओलीका केन्द्रीय कमिटीका नेता हरेक दिन केपी ओलीको दर्शन गर्न आउँथे, हरेक दिन। म 3 महिना बसेँ त्यहाँ, 3 महिना 90 नै दिन त्यसरी नै आएँ भने यो त होइन होला कि जस्तो मलाई लागिरहेको थियो। दुर्भाग्यले ती व्यक्ति मैले पनि चिनेका थिएँ। एक दिन केपी ओली प्रधानमन्त्री भएको बेला एउटा प्रकरण लिएर डाक्टर सुन्दरमणि दीक्षित र म केपी ओलीको प्रधानमन्त्री निवासमा पुग्यौँ। हामीलाई 7 बजेकै समय दिएको थियो। हामी त्योभन्दा अगाडि त्यहाँ पुगेर भित्र बसिरहेका थियौँ, टक्रक्कै त्यही मान्छे आइपुग्यो त्यहाँ। यो विधिबाट तर उहाँले आजसम्म केही पाउनु भएको छैन। फेरि समस्या चाहिँ किन यसरी गर्छन् होला भन्दाखेरि त्यहाँ नातेदारीले काम गर्छ, त्यहाँ पोकोले काम गर्छ, त्यहाँ अपराधजन्य संस्कार भएका मानिसहरू पनि 101 मन्त्री महामन्त्री भएको तपाईँ देखिरहनु भएको छ नि त। जस्तो अब काङ्ग्रेसकै कुरा गर्दा यसरी एउटा कमिटेड कार्यकर्ताहरूले चाहिँ विद्रोहको झन्डा उठाइरहनु परेको छ भनेपछि सुनिल थापालाई त यो समस्या भएन नि त। सुनिल थापा त कहिले पनि काङ्ग्रेस होइन, तर उहाँ उपमहासचिवमा पुग्नुभयो डाइरेक्ट। त्यसपछि प्रतिस्पर्धा गर्नुभयो, मर्यादित एउटा सम्मानजनक स्थानमा उहाँ विजयी बनेर त्यहाँ पुग्नुभयो होइन। प्रधानमन्त्रीको श्रीमतीको त हामी कुरै नगरौँ, उहाँ त पछिसम्म पनि राप्रपाको सदस्य हुनुहुन्थ्यो नि त, त्यो त प्रमाणित कुरा हो नि त। त प्रधान कसै नेताको श्रीमती हुँदैमा एकैचोटि वरीयता प्राप्त गर्ने भन्ने जुन विधि छ यो एकदम गलत छ नि। त्यसपछि मान्छेको मनमा एउटा आक्रोश आउँछ, कति कुण्ठित हुन्छन्, कतिले चाहिँ समर्पण गर्छन्। त आत्मसमर्पण गर्ने आत्मबेचुवाहरूको त के कुरा गराइ भयो। यो चिज मैले विमलेन्द्र निधिलाई पनि भनेको छु, प्रकाशमानहरूको हकमा पनि भनेको छु। त यो चाहिँ आत्मबेचुवाहरूको कारणले पनि उहाँहरूले त्यहाँ लड्ने हो नि। प्रकाशमान जस्तो, विमलेन्द्र निधि जस्तो धरोहरले त आफ्नो लागि भन्दा पनि कार्यकर्ताको लागि, पार्टीको लागि, सङ्गठनको लागि, संस्थाको लागि एउटा मिसाल दिने होइन। केही दिनु भएन उहाँहरूले, के आफू होइन भने आफ्नो स्वास्नी, के आफू होइन भने आफ्नो आफन्त। त्यसपछि आजको दिन आएको छ, सबैले सोच्नुपर्छ। त्यसकारण मानिसहरू विद्रोहमा उठेका छन्। यसले पार्टीको भविष्यलाई मात्रै होइन कि विचारको सिद्धान्तको कुरा मात्रै होइन, राष्ट्रकै के हुने हो भोलि भन्ने ठाउँमा चिजलाई पुर्याउँछ। त्यसकारण यो विद्रोहलाई दुत्कार्ने होइन कि यो विद्रोह त परिणाम हो नि त। जहिले पनि घटनामा परिणामभन्दा कारण महत्त्वपूर्ण हुन्छ म भन्छु नि। के कारणले उहाँ भन्नुभयो अर्का परचक्री बाबुसँग गए पनि यदि ऊ मेरी आमा हो भनेदेखि त जन्माएको त उसैले हो। आमाप्रति आमा कहिले बोक्सी हुँदैन भन्छ नि, त्यही कारण हो। आफूलाई जन्माउने पार्टी कहिले शत्रु, उहाँले केही गरे पनि काङ्ग्रेससँग दुश्मनी गर्न सक्दै सक्नुहुन्न। उहाँको जन्मदाता हो नि त्यो, राजनीतिक जन्मदाता। त्यस
तर त्यहाँभित्रका गलत प्रविधिको चाहिँ विकास होइन, विनाश हुनुपर्छ भन्छु म डाक्टर साहब।
भन्ने लडाइँ चाहिँ त्यहाँ हो।
त्यो
त यसमा सोचौँ सबैले कस्तो लाग्छ र एउटा निष्कर्ष निकालुन्, सकारात्मक सोच त्यहाँभित्र आओस्, मूल्याङ्कनको विधि बनोस्। टु टर्ममा जानै पर्छ क्या हामीले, बपत्ती होइन नि पार्टी भने, त्यसपछि विद्रोह हुन्छ मैले बुझेसम्म।
डाक्टर साहब, यो पार्टमा अहिले स्वतन्त्रहरूले टाउको उठाइरहेका छन्, देशभर एउटा स्वतन्त्रको लहर चलेको। पार्टीबाट बाहिर आएकालाई स्वतन्त्र हामी मान्दैनौँ भन्दा रहेछन्। फेरि दलका नेताहरूले माथिबाट भाषण गर्दाखेरि ती त कहाँ स्वतन्त्र हुने, हिजो पार्टीबाटै बने। अब यी गोपी हमालको केसमा त्यही कुराहरू आयो, काङ्ग्रेसको मान्छे त उनी भन्न थालेर छन्। अब बालेन शाहले पनि खै कता क्रान्तिकारीतिर कता पो थेरे भन्ने खालको कुरा गरे, प्रतिगामी भने के के भने। यो हिसाबले स्वतन्त्रहरूले जहिले अहिले जसरी ठाउँ ठाउँमा जुन चुनौती दिएका छन् त्यसले कस्तो किसिमको उभार ल्याउला जस्तो देखिराख्नु भएको छ डाक्टर साहब?
र त्यसले दुईटा कुरा नगर्दासम्म त्यसको अर्थ हुँदैन भन्ने लाग्छ मलाई। पहिलो चाहिँ वैचारिक र सैद्धान्तिक प्रष्टता, त्यसपछि चाहिँ तिनीहरूको बिचको एलायन्स। त्यो भएन भने त्यसलाई नै बदनाम गर्ने काम यिनीहरूले गर्छन्। म भन्दै सुरु भइसक्यो बालेन भर्सेस हर्क साम्पाङ। त्यसकारण पहिला वैचारिक र सैद्धान्तिक जुन कोण हो त्यो प्रष्ट पार्नुपर्छ उहाँहरूले। सामाजिक न्यायमा के हो, विदेश नीतिमा के हो, अन्य कुराहरूमा आर्थिक नीतिमा के हो, धार्मिक नीतिमा के हो, त्यो आधारमा चाहिँ उनीहरू एक ठाउँमा आउनु पर्यो। अनि त्यो एक ठाउँमा आएर त्यस विचार सिद्धान्तको आधारमा लाइक माइन्डेडहरूको एउटा लार्जर एलायन्स बन्नु पर्यो। अनि त्यो एलायन्सको आधारमा उहाँहरूले आफूलाई उभ्यो होइन भने यो एउटा प्रतिक्रिया मात्रै हुन्छ। उहाँहरूले दलकालाई स्वतन्त्र नमाने पनि उहाँहरूको पनि प्रतिक्रिया मात्रै हुन्छ, त्यो तात्विक हुँदैन। आजको प्रश्न भनेको चाहिँ तात्विक स्वतन्त्रको प्रश्न हो।
त्यो किन नेतृत्वको प्रश्न पनि हो। नेतृत्व प्रतिस्थापन आजको महत्त्वपूर्ण प्रश्न हो र त्यो बेला मात्रै नेतृत्व प्रतिस्थापन गर्न सकिन्छ जब अहिलेको नेतृत्वभन्दा सुदृढ र सुनिश्चित वैचारिक र सैद्धान्तिक सुस्पष्टता भएको नेतृत्व त्यहाँ उदय हुन्छ। त्यो नहुँदासम्मको हकमा त्यो प्रतिक्रिया मात्रै हुन्छ। प्रतिक्रिया भनेको पानीको फोका जस्तो हो, त्यो फोका चाहिँ उड्छ मर्छ, त्यसको कुनै अर्थ हुँदैन।
सेरबहादुर सर, जस्तो तपाईँहरूले त्यहाँभित्र लाग्दै गर्दाखेरि होइन, हिजो 800 मत कम आयो, तर त्यहाँभित्र चाहिँ विद्रोह गरेर आवाज बोल्दै गर्दाखेरि त्यो आँट हिम्मतले अब के होला के होला पछि परिन्छ कि भन्ने थियो कि होइन, आँट गरौँ, अहिले यति साथ दिए अब म अझै लागिराखेँ भन्दाखेरि त जनताले साथ दिँदा रहेछन् भन्ने अनुभूति हुँदो रहेछ। के देख्नु हुँदो रहेछ? किनभने मान्छेले चाहेर पनि आँट गर्न सकेका छैनन् कि दल छोडिहाल्नलाई प्याट्टै।
के चाहिँ हो भनेदेखि पहिलो कुरो विद्रोह गर्न आँट गर्नुपर्छ, ठिकै भन्नुभयो। 2002 सालमा स्थापना भएको नेपाली काङ्ग्रेस, 2004 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी, यिनीहरूको बिचमा म स्वतन्त्र भएर उम्मेदवारी दिँदै गर्दा ठुलो चुनौती थियो। तर सेरबहादुर थापाले त्यही ठाउँमा तेस्रो मत, राप्रपा चौथो भयो, म तेस्रो भएँ, मेयर साहबसँग 2500 मतले हारेको छु म। तर म के खुसी छु भने मैले 10 दिनको चुनाव प्रचार प्रसार गर्ने टाइम 10 दिनको पाउँदा त यो अवस्था छ भनेदेखि गलत प्रविधिको विनाश गर्न लाग्यो भने केही समय लाग्ला, तर विनाश हुने दिन आउँछ। मैले त्यही भएर पनि आँट गरेर मैले विद्रोह गरेको। अबको दिनमा म फेरि त्यहाँको मेयर हुनुपर्छ भन्ने कुरा होइन। मभन्दा विज्ञ, पढे लेखेको, भिजन भएको मान्छे भोलि कोही आयो भने मैले उसलाई सहयोग गरेर जानुपर्छ र उसले जितेको दिन म मेयर भएको महसुस गर्न सक्नुपर्छ। मान्छे लागि परेपछि, लगानी गरेपछि मै हुनुपर्छ भन्ने हामी नेपालीमा जुन प्रचलन छ त्यो होइन भन्ने सम्झिन्छु। भोलि त्यही कन्काई नगरमा मभन्दा भिजन भएको अर्को युवा व्यक्ति कोही आयो भने मैले नै भनेर हुन्छ र त्यसलाई मैले सहयोग गरेर जिताएर कन्काईको चाहिँ शिर ठाडो हुने काम गर्यो भने मैले गरेको महसुस गर्नुपर्छ। त्यसकारण यसरी विद्रोह गर्दै जाँदा भोलि हामी विद्रोहीहरू पनि सङ्गठित हुनुपर्छ। अघि डाक्टर साहबले भने जस्तो हामी सङ्गठित भयौँ भने त पानीको फोका नै हो। त्यसकारण पहिले कति आउँछौँ हामी यो देशभरिबाट, मत अब कहाँ हाल्ने भनेर काङ्ग्रेसबाट बिछट्टिएका मानिसहरू, एमालेबाट वितृष्णा पैदा भएका मानिसहरू, माओवादीबाट, राप्रपाबाट वितृष्णा पैदा भएका मानिसहरूले अब हामीले मत कहाँ हाल्ने त भन्दाखेरि अब स्वतन्त्रमा भन्नेको सङ्ख्या धेर छ। त्यसकारण पक्कै पनि यो पटकको आम निर्वाचनमा पक्कै पनि देशभरि राम्रो नतिजा स्वतन्त्रले ल्याउँछ भन्ने सोचेको छु। त्यसकारण त्यसपछि सङ्गठित भएर अगाडि बढ्नुपर्छ, त्यो नै सर्वश्रेष्ठ हुन्छ।
पहिला स्वतन्त्रले जित्नु पर्यो। तपाईँ उठ्ने कि नउठ्ने योचोटि?
हो, आवश्यकता माग र आवश्यकता रह्यो भने उठ्नु पनि पर्छ।
तपाईँको मनले के भनिरहेको छ?
मैले त प्रदेशमा चुनाव लड्ने घोषणा गरिसकेको छु, तर साँच्चै भन्ने हो भने यो देशमा प्रदेश खारेज हुनुपर्छ भन्छु।
स्वतन्त्रलाई त
फेरि अब भित्रबाट गएर विद्रोह गर्ने हो कि बाहिर बसेर विद्रोह गर्ने भन्ने निर्णय चाहिँ बाँकी छ। भित्र विजयी गरेर गएर पनि 2042 सालमा नेपाली काङ्ग्रेसले भित्रबाट पञ्चायतभित्र छिरेर विद्रोह गर्ने भनेर एउटा निर्णय गरेर पञ्चायतमा चुनाव लडेको थियो। त्यस्तै हामीहरूले पनि भित्रबाट गएर पनि विद्रोह गरेर प्रदेश खारेज गर्ने हो कि किन खारेज गर्नुपर्छ?
खारेज भइदिए हुन्थ्यो भन्ने प्रदेशमा चाहिँ किन जान मन लाग्यो?
होइन, यो देशले थाम्नै नसक्ने अवस्था छ, आर्थिक समस्या छ। त्यसकारण यो देश सबल र सुदृढ बनाउने हो भने अहिले प्रदेशको आवश्यकता छैन। केन्द्रीय सांसदहरू जति छन् यतिले नै यो राष्ट्र चल्छ। त्यसकारण पनि प्रदेश नरहोस् भन्ने मेरो आफ्नो सोच
हिजो पार्टीको इमान्दार कार्यकर्ता रहिराख्दाखेरि र माथि नेतृत्वले यो प्रदेशका कुराहरू ल्याइराख्दाखेरि त्यहाँभित्र कुरा उठेका थिएनन् र तपाईँहरूलाई लागेका थिएन?
होइन। कुराहरू उठेका हुन्, यो त प्रदेश
किन आए, कसरी आए भन्ने कुरा भनियो होला नि त सङ्गठनभित्र त यसरी यसरी
होइन भए, केही कुराहरू भए, तर प्रदेश अहिले यो देशलाई चाहिँ आर्थिक भार पर्छ, थाम्न सक्दैन भने हामी बिचमा पनि छलफल भए, तर छलफल हुनेको सङ्ख्या कम थियो, हामीहरू कम मतमा थियौँ, पार्टीभित्र अरू साथीहरूको बहुमत थियो, पारित भयो गयो, त्यसकारण आएको।
डाक्टर साहब, अब हिजो भर्खर काङ्ग्रेसका महामन्त्रीले यो अबको 5 वर्षले निर्धारण गर्छ प्रदेश रहने या नरहने भन्ने खालको कुरा पनि गरेको सुनियो। प्रदेशसँग सम्बन्धित भएर अनगिन्ती प्रश्नहरू उठिसकेका छन्। देशले धान्दैन कि क्या हो, आर्थिक रूपमा चाहिँ देश जर्जर बनाउने अनि यिनलाई पाल्न पर्ने भन्ने खालको कुराहरू पनि आइरहेको छ।
यो हुँदाहुँदै पनि किन फेरि यो सङ्घीयता र यो प्रदेशको कुरामा चाहिँ यिनीहरू जोडतोडका साथ लागिरहेका छन्?
अनि यो त हाम्रो ठुलो प्राप्ति हो भन्ने कुरा छ माओवादी पक्षको र मधेसवादी पक्षको, र ती चाहिँ तात्विक कुराहरू हुन् भन्ने पनि छ। गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता यी चाहिँ तात्विक कुराहरू हुन् र अहिलेको संविधानको पनि मुख्य उपलब्धि हो भन्ने छ। खालि हामीले चाहिँ वास्तविकताको आधारमा जुन अहिले थापाजीले पनि यहाँ भन्नुभयो, वास्तवमा ठुलो बोझ यसले दिएको छ। किनभने हाम्रो तल माथि गरेर टोटल 1100 महँगा प्रतिनिधिहरू चाहिँ हामीले बोक्नुपर्ने रहेछ। तिनको सचिवालय हुन्छ, तिनका सहायक हुन्छन्, तिनको सुरक्षा, तिनको सवारी यावत कुरा। एउटा तथ्याङ्क गल्ती भयो कि जस्तो लागेको छ, यही बेला हामीले सुधारौँ। के भने कङ्काई नगरपालिकामा सवारी साधनमा मात्रै, पेट्रोलमा मात्रै कति खर्च आउँछ भन्ने तपाईँलाई ह्याक्का छ?
मोटामोटी 1 करोडको इन्धन खर्च गरेको त्यहाँ बुझिएको छ।
ल हेर्नुहोस्, मलाई चाहिँ 45 लाख हो कि भन्नु, ल मलाई चाहिँ 45 लाख मात्रै भनेका थिए साथीहरूले, उहीँ नै भनेका थिए, नगरपालिकाकै गाडी चढेर हिँडिरहेको थिएँ म उहाँ मेयर सँगसँगै।
एक आर्थिक वर्षमा?
ती साथीहरू भन्दै थिए कि मन्त्रालयको जस्तो संरचना हाम्रो कङ्काई नगरपालिकाभित्र छ, उपसचिव सरहको तहतम्मको कर्मचारी त्यहाँ हुन्छ भनेपछि त्यहाँ शाखा अधिकृत कति होलान्, सुब्बा कति होलान्, अरू कति होलान्। अब इन्धनमा मात्रै 1 करोड भनेपछि त एज ए होल नगरपालिकामा कति खर्च आउँछ होला? त्यो खर्च चाहिँ त्यहाँ अस्पतालमा निर्माणमा गर्न पाए दिदीबहिनीहरूको चाहिँ सुत्केरी उपचार हुन्थ्यो, भाइ छोराहरूले फ्रीमा इन्जेक्सन पाउने थिए, औषधोपचार हुन्थ्यो। भनेपछि यो त महँगो संरचना हो। यो त कङ्काई नगर एउटा सानै नगरपालिका त हो, कङ्काई भनेको त धरानको विराटनगरको 35,000 मतदाता भएको त यो त हामीलाई त धेरै नै खर्च।
35,000 मतदाता भएको।
मैले अन्त पनि भने हामी कहाँ संसारभरिका भिआइपी एकातिर, हाम्रो नेपालको भिआइपी एकातिर राख्दा हामी कहाँ धेर हुँदो रहेछ। त यो त ल हेर्नु, यो त राष्ट्रिय अपराध होइन। अब दलको नाममा विद्रोह गर्नु हुँदैन नाममा, अनुशासनको नाममा यो सब कुराहरूलाई मान्छेले दाबेर बसेको तर यो त अपराध हो नि। यी चिजलाई हामीले भनिदिनुपर्छ भनेर हामीले हिम्मत गरिरहेछौँ। यो धेरै नै महँगो संरचना भयो
डाक्टर साहब, अब यो पार्टमा जनताहरूले किन जागरुक भएर विद्रोहमा बाहिर उठ्दै उठ्दैन त?
होइन।
श्रीलङ्का जस्तो किन फ्याट्टै भइसकेको छैन?
होइन, अब श्रीलङ्कैमा पो के भएको र अहिले क्लियर छैन, बिस्तारै थाहा हुन्छ। श्रीलङ्का दृष्टान्त होइन, हुन सक्दैन, त्यो अराजकता हो। हामी त्यस्तो कुरालाई प्रवर्धन गर्नुको पनि अर्थ बन्दैन। जनताले किन त्यस्तो गर्दैन भन्ने जहाँसम्म प्रश्न छ, मैले धेरैचोटि उल्लेख गरिसकेँ। जनताको तिनवटा तह हुन्छ होइन, रैती हुन्छ, जनता हुन्छ, नागरिक हुन्छ। नागरिकले मात्रै तपाईँले भने जस्तो कुरा गर्न सक्छ, हिम्मत गर्न सक्छ।
अहिले स्थानीय तहको कम्तीमा पनि यो स्वतन्त्र जिताएको त्यो नागरिक भएको कारणले।
नागरिक सोचबाट उनीहरू सोचतिर उनीहरू उद्धत। जस्तो अब यहाँ बालेन शाहलाई जिताए, सचेत नागरिक हुन् नि काठमाडौँका, त हर्क साम्पाङलाई जिताए, सचेत होइन नि त धरानका जनता, त्यो त उनीहरूको सचेतनतापूर्वक उनीहरूले त्यहाँ मत हालिरहेको। त्यसै कारण अहिले बालेन शाह फोरमा यति असफल हुँदा पनि ती नागरिकहरूले चाहिँ बालेन शाहलाई गाली गरेका छैनन् नि, चुप छन् नि।
चुप छन्, चुप छन्।
कारण त्यो हो नि त, किन त्यो उनीहरूले नै गरेको निर्णय हो, उनीहरूकै प्रतिनिधि असफल भएको हो नि त, उनीहरू असफल भएका हुन् त्यहाँ त। त्यसो भएको हुनाले जनता अबोध हुन्छ, हरेक बेला जनता आउँदैन, उसको कुटो हुन्छ, कोदालो हुन्छ, घर गृहस्थी यावत कुराहरू हुन्छन्, व्यथा हुन्छ, बिरामी हुन्छ, वृद्ध भएका आमा बाबु हुन्छन्, तपाईँ हरेक दिन उनीहरू काम मैदानमा आउन सक्छन्। तर जब जनता आउँछन् त्यसपछि अनि श्रीलङ्का हुन्छ।
डाक्टर साहब, अब अन्तिम अन्तिममा पनि छौँ। जस्तो काङ्ग्रेसभित्र शेरबहादुर देउवाको छत्रछाया नपरेदेखि नमिल्ने, माओवादीमा प्रचण्डको दायाँबायाँ भए नपाइने, यता एमालेमा पनि केपी शर्मा ओलीलाई बा नभनिकन काहीँ कतै स्पेसै नपाइने, अनि ती पार्टीभित्र रहेका शेरबहादुर थापा जस्ता गुम्सिएका कार्यकर्ताहरूले अहिले गर्न पर्ने कदम चाहिँ के हुन्छ त? अब
होइन, उनीहरूले मैले भने नि, उनीहरूले त्यहाँभित्रबाट सङ्गठित आवाज, सङ्गठित दबाब, जस्तो भनौँ न अहिले गगन थापाको कुरा गर्दा, विश्वप्रकाशको कुरा गर्दा उहाँहरूले हिम्मत गर्नुभएको छ नि त। अब गगन थापाले म आफै प्रधानमन्त्री हुँ भन्ने उम्मेदवारीको कुरा गर्नुभएको छ, विश्वप्रकाशले त्यसमा मेरो समर्थन हुन्छ भन्नुभएको छ होइन।
भोलि कारवाहीको डन्डा सन्डा चलाइदिने निकालिदिने त हुँदैन फेरि।
अब जे होला तर भन्नुभयो नि त, त्यो त आधिकारिक ठाउँमा महासचिव भनेको त आधिकारिक हो। उहाँहरूको पछाडि हजारजना चाहिँ सङ्गठित नेपाली काङ्ग्रेसका प्रतिनिधिहरूको साथ, त्यसै अरूलाई उहाँलाई लखेटे जस्तो त हुँदैन होला। त यो एउटा अझै उहाँ अहिले गगन थापाको हामी आवाज सुन्दैनौँ नि, उहाँले हामीहरूसँग बरु भन्नुहुन्छ डाक्टर साहब हामी एक्लै पऱ्यौँ, के हुनसक्छ, हामीसँग बरु भन्नुहुन्छ। त उहाँहरूले पनि हामी भेटामा आउनु पऱ्यो भने हामीले पनि उहाँहरू भए ठाउँमा पुग्नु पर्यो र राम्रो आवाज हो भने त्यसलाई हामीले अलिकति प्रमोट गरिदिनु पर्यो, केही पनि उपाय हुँदैन।
प्रमोट गर्ने।
त्यो विधिबाट चाहिँ हामीले अहिलेको अभ्यासलाई हामीले विकास गर्न सक्छौँ, सुधार्न सक्छौँ र परिणाम दिन सक्छौँ। यो विधिबाट जानु मैले लेख्दा उपयुक्त हुन्छ।
अन्यथा जस्तो गुरु घिमिरे जतिको नेता, उहाँ जतिको नेता सन्यासतिर लाग्छु भन्ने अवस्था सिर्जना हुन्छ।
होइन, अन्यथा गुरु घिमिरेले त बिचरा विरक्त भएर पार्टीभित्र कुनै पद्धति नै नहुने हो, पार्टीले चाहिँ न्यायोचित एउटा निर्णय नै नगर्ने हो भने बरु सबै कुराहरू म पन्छे भन्नु भने त उहाँले आखिर त्यो पनि विद्रोह त हो। उहाँले एउटा विधि अवलम्बन गर्नुभयो, उहाँले अर्को विधि अवलम्बन गर्नुभयो, जनताले त्यो पेरिफेरीबाट चाहिँ यो खालको निर्णय यस बापत दण्डित गरेको त हो नि प्रकाशमानलाई, भोलि विमलेन्द्र निधिलाई दण्डित गर्छन्। यो तरिकाबाट एक थरी मानिसहरू किनारा लाग्छन् कि यो एउटा विधि हुने भयो। उहाँहरूले नै त्यहाँभित्रबाट जसरी गगन थापाको हामीले कुरा गऱ्यौँ, त्यसको पछाडि विश्व प्रकाशहरू छन्। अब यही कुरा एमालेमा होला, यो कुरा माओवादीमा होला, अन्यत्र पनि होला। त्यो विधिबाट चाहिँ परिवर्तनको एउटा खाका ल्याउन सक्दा त्यो राम्रो हुन्छ। त्यो भएन भने त अन्तिम त श्रीलङ्कै हो।
सेरबहादुर थापाजी, तपाईँलाई केही भन्नु छ यसमा?
पार्टी सिद्धान्त र विधि अनुसार चलोस्। अब हामी बाहिर जुन रहेका, हामी विद्रोह स्वभावबाट पार्टी छोडेका स्वतन्त्र व्यक्तिहरू भोलिको दिनमा पनि गाउँ छर छिमेक समाजलाई कसरी सुदृढ सबल बनाउन सकिन्छ, कसरी समृद्धि नेपाल बनाउन सकिन्छ, त्यो सबैमा त्यो चेतना जागोस् र त्यसै गरेर हामी जनताका सामु गएर भोलि बढीभन्दा बढी हामीले चुनावमा विजय प्राप्त गरेर आएर पुनः हामी स्वतन्त्र सङ्गठित भएर यो देशको मुहार फेर्ने काम गर्नुपर्छ भन्ने सोच विचार छ।
हुन्छ, यो पार्टीभित्र बढ्दो उराठ लाग्दो परिस्थिति र स्वतन्त्रहरूको आगामी चुनावमा के कस्तो होला र कसरी चाहिँ नि स्पेस पाउन सक्लान् र पार्टीभित्रै इमान्दार कार्यकर्तालाई कसरी स्पेस दिन सकिएला भन्ने विषयको यो विचार र विमर्शको लागि म प्राध्यापक डाक्टर सुरेन्द्र केसी र कन्काई नगरपालिकाका स्वतन्त्र उम्मेद्वार सेरबहादुर थापा यहाँहरू दुवैजनालाई म आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।
हस्, धन्यवाद।